अरू पनि त्यति डराउला जस्तो लाग्दैन। पहिल्यै भनिसकेको छु बच्चाहरूलाई नदेखाउनु भनेर। बचपन हो, त्यो बचपनमा उसको त्यो नाच्ने उ गराउने अहिले पनि त्यस्तै छ कहिले कहिले ऊ। अब उसको छोरीले तर्साउने बेला आइरहेछ। एकदमै प्रियङ्काले धेरै माया गर्छ मलाई होइन। I am so happy. पाँचजनाले नेगेटिभिटी ल्यायो भने चाहिँ यसलाई पोजिटिभै मान्छौँ नि हामीले होइन। त्यही भएर त्यो नेगेटिभिटीलाई चाहिँ म त्यति पोजिटिभ लिन्न। It's okay.
अहिले चाहिँ अलिकति म्याच्योर्ड, अलिकति जुन आमाको रोलमा पनि राम्रो सुहाएको पनि छ, काम पनि उसको एक्टिङ राम्रो छ। अब कथा
नमस्ते, हजुर आरामै हुनुहुन्छ? Thank you, हजुरलाई पनि।
किन सधैँ देखिरहेको भएर हो कि के हो?
सधैँ देखिरहेर भन्दाखेरि पनि अब यो it's a film, it's not a real भन्ने थाहा छ होइन। त्यही भएर डराउने कुरा छैन, यस्तो फिल्म हो भन्ने थाहा भएको भएर डराउने म।
यो फिल्म हेरेर अडियन्सहरू चाहिँ कतिको डराउँछन् जस्तो लाग्छ तपाईँलाई?
अडियन्सहरू पनि त्यति डराउला जस्तो लाग्दैन। पहिल्यै भनिसकेको छु बच्चाहरूलाई नदेखाउनु भनेर, it's adult film. अनि त्यही भएर एडल्टहरूमा त अहिले अब एबभ 18हरूको त दिमागमा आइसकेको हुन्छ यो फिल्म हो, it's not a real भनेर होइन। त्यही भएको कारणले चाहिँ अब बच्चाहरूले नदेखाएपछि एडल्टहरूले एक्सेप्ट गर्छ होला। तर कुनै कुनै अब जस्तो बुढी आमाहरू कुनै कुनै जसले गर्दाखेरि चाहिँ यो थ्रिलरहरू नहेरिरहेको हुन्छ। इभन अब अहिलेको एडल्टको मान्छेहरू या हामीसम्मलाई भनौँ, त्यतिन्जेलसम्म त हामीले यस्तो हरर मुभीहरू पनि अरूहरू पनि हेरिरहेछ। त्यसमाथि पनि यो चाहिँ त्यस्तो बिना एकदमै डराउने खालको छैन, छिनछिनमा झस्का दिने मात्रै हो होइन। त्यही भएको कारणले I think it's good.
So प्रियङ्काजीले चाहिँ सानोमा मञ्जुलिका बनेर खुब तर्साउनुहुन्थ्यो अरे घरमा भन्ने कुरा भर्खरै थाहा भयो होइन, त्यो के छ त्यो अझै तपाईँबाट सुन।
त्यो होइन, त्यो त्यत्तिकै अब उसको एउटा त्यो बचपन भनौँ न, बचपन हो, त्यो बचपनमा उसको त्यो नाच्ने उ गराउने अहिले पनि त्यस्तै छ। कहिले कहिले ऊ कहिले कहिले हामीलाई त्यसै पनि तर्साइरहेको हुन्छ, कहिले के भन्छ अह नाइ नाइ होइन, यत्तिकै अब
अहिले पनि मञ्जुलिका बनेर तर्साउनुहुन्छ कि के भनेर तर्साउनुहुन्छ?
अहिले मम्मी भनेर तर्सनुहुन्छ उहाँले।
कहिले कहिले मम्मी भनेर तर्साउँछ भनौँ न। अब उसको छोरीले तर्साउने बेला आइरहेछ।
प्रियङ्का दिदीको पर्फर्मेन्सलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ जुन यो फिल्ममा गर्नुभएको छ?
It's very good. मलाई अहिलेसम्ममा छोरीहरूको पर्फर्मेन्समा एकदम राम्रो लाग्यो। उसले जुन उसको फेसियल एक्सप्रेसहरू जुन अरूलाई अडियन्सलाई समातेर राख्ने चाहिँ it's very good. I am proud of her.
तपाईँलाई चाहिँ अडियन्सहरूले प्रियङ्का दिदीको एकदमै सपोर्टिभ मम भनेर चिनिन्छ होइन? तपाईँले जुन गरिरहनु भएको छ सपोर्ट ब्याक बोनै भनौँ प्रियङ्का दिदीको, त्यसरी नै चिनिन्छ।
Yeah.
के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई, जसरी तपाईँको मायालाई अडियन्सहरूले लिइरहेको छ, तपाईँले प्रियङ्का दिदीलाई गरेको सपोर्टलाई अडियन्सहरूले लिइरहेको छ?
अब एकदमै प्रियङ्काले धेरै माया गर्छ मलाई होइन। I am so happy होइन। अब हामी दुईजनाको बाउन्डिङ एकदम राम्रो छ। अब it's a to way पनि हो होइन, टु वे पनि हो। अब तर पनि she's very very good daughter होइन। एउटा चाहिँ एउटा छोरीले गर्नुपर्ने कर्तव्य, छोरीले गर्नुपर्ने आफ्नो माया ममता जे गर्नुपर्ने हो उसमा एकदमै छ। यो गुण चाहिँ कमै छोरीहरूमा होला जस्तो लाग्छ आफूलाई, आफू भएर होला होइन, आफ्नो छोरी भएर होला। I feel like that होइन। तर सी is so good. जुन जुन अडियन्सहरूले कमेन्ट गर्नुहुन्छ नि, that's true.
कहिलेकाहीँ प्रियङ्काजी आलोचनामा पनि पर्नुहुन्छ होइन, उहाँको धेरै त्यसो देख्दा चाहिँ के लाग्छ हुन्छ नि एज अ मदर होइन?
Yes. अब आलोचना भनेको त यस्तो हो, सबै मान्छेको दिमाग एउटै हुँदैन होइन, अनि सबै मान्छेको दिमाग एउटै हुँदैन होइन। अनि त्यहाँबाट अब त्यो सबैलाई त्यसो निहालेर हेर्नु पर्यो भने त अब यो थ्रिलर जस्तो साइकोलोजीको भएर जान्छ होइन, साइकिक भएर जान्छ। त्यही कारणले गर्दाखेरि जुन हामीले चाहिँ कुनै पनि चिजमा लिने भनेको we take पोजिटिभलाई मात्रै लिन्छौँ, नेगेटिभ लिन थाल्यो भने चाहिँ it's not good. त्यो हेरेर साध्य पनि हुँदैन होइन। त्यो भनेको अब 1000जनामा 5जनाले नेगेटिभिटी ल्यायो भने चाहिँ यसलाई पोजिटिभै मान्छौँ नि हामीले होइन। त्यही भएर त्यो नेगेटिभिटीलाई चाहिँ म त्यति पोजिटिभ लिन्न। It's okay, नहेरी सिद्धियो।
बुवा पनि आइसक्नु भएको छ, सो भर्खरै मम्मी हेरेर निस्किनु भएन, कतिको डर लाग्यो मम्मी हेर्दाखेरि? प्रियङ्का दिदीले कतिको आफ्नै बुवालाई तर्साउनु भएको?
होइन, तर्सिने भन्ने कुरा चाहिँ अब त्यो चाहिँ एउटा एब्स्ट्र्याक्ट कुरा हो, कसैले अलिकति लाग्ला कसैलाई नलाग्ला। अब हामीहरूलाई त्यति साह्रो तर्साउने खालको चाहिँ लागेन, तर कथामा चाहिँ अब अभिनयको हिसाबले गर्ने पनि राम्रो गरेको छ प्रियङ्काले पनि, हाम्रो दियाले पनि, अरूहरूको पनि राम्रो एक्टिङ छ।
दिया त्यो भाइ पनि
अब एक्सपेरिमेन्टल छ, एक्सपेरिमेन्टल भएकोमा अब कसरी अडियन्सले त्यसलाई एक्सेप्ट गर्छ त्यो कुरा अब हेर्ने दिनमा थाहा पाइन्छ। किनभने कहिलेकाहीँ नचिताएको फिल्म पनि भयङ्कर बुस्ट भएको देखिएको छ, कहिलेकाहीँ राम्रो यसले गर्छ भनेको पनि नराम्रो देखिएको छ। त्यो चाहिँ अब सबै उसको हातमा छ, अब अडियन्सको हातमा छ। अब मान्छेको मौखिक के जान्छ म्यासेज, भोलि त्यसले गर्दा पनि अलिकति बजार हुन्छ। अब यो तिनीहरूले काम मेहनत राम्रो गरेको छ, उपरवालाले अब भगवान्ले जे गर्छन् त्यही छ।
योभन्दा अगाडि पनि प्रियङ्का दिदीले यस्तै काम गर्नुभएको छ होइन, त्यो काम र यो काम हेर्दाखेरि कतिको फरक लाग्यो?
अहिले उसको एक्टिङमा धेरै निखार आएको छ, धेरै अहिले पहिलेको भन्दा आजकल अलिकति अहिले चाहिँ अलिकति म्याच्योर्ड, अलिकति जुन आमाको रोलमा पनि राम्रो सुहाएको पनि छ, काम पनि उसको एक्टिङ राम्रो छ। अब कथा पटकथा कस्तो कस्तो भयो त्यो पछि आउने दिनमा मान्छेहरूले भन्लान् होइन, तर एकदम राम्रो प्रयास सबैले गरेको छ।
एक्सप्रेसहरू।
Let us hope it will go very good.
Wish you all the best for mummy.
All the best.
So प्रियङ्काजीको डरलाग्दो रूप चाहिँ के कुराले निकाल्छ बाहिर? I mean के कुराले धेरै रिस उठाउँछ कि?
रिस उठाउने कुरा अब त्यो चाहिँ त्यो उसको आफ्नो अब हस्बेन्डलाई हानेको त्यो सिनहरू छ नि, अब त्यो चाहिँ अब हुन त अब उसको साइकोलोजिकल कुराले गरेको हो। अब त्यो कुरा अब
कथाले
अलिकति एडजस्ट गर्नलाई अलिकति गाह्रो हुन्छ। त्यहाँ दुई तिनवटा कुराहरू अलिकति गाह्रो छ। त्यो मान्छेहरूलाई एडजस्ट गर्नलाई त्यो उनीहरूले घाँटी काट्छ नि, त्यो पनि अलिकति चाहिँ घाँटी काटेर पैसा निकालेको त्यो पनि अलिकति प्र्याक्टिकल होइन कि जस्तो लाग्छ है। तर एज ए होल उसको कथा जुन प्रकारले मिलाएर लगेको छ त्यो उसमा अब त्यसलाई हामीले मान्नै पर्यो। एडजस्ट हो, राम्रो हुन्छ होला।
Thank you.
देखेर चाहिँ
हामीलाई त्यस्तो डर लागेन because we knew it was a film and it's all, yeah, it's acting, so अलिअलि त्यो बिचमा जम्प स्केयर
बिचमा चाहिँ त्यो जम्प स्केयरले चाहिँ डरायो, तर
अरू बेला त त्यस्तो।
सो कति धेरै ब्लडहरू के के देखाएको छ फिल्ममा, त्यो काम गर्दा चाहिँ सुटिङको टाइममा चाहिँ डर लागेको थियो कि थिएन?
थिएन, तर त्यो एउटा हाउस थियो, त्यो चाहिँ अलिक सबजनाले एउटा
क्रिपी नै थियो। हाउसमा चाहिँ अलिक डर लाग्दो
डर लाग्दै थियो।
यहाँ दुईजना हुनुहुन्छ फिल्ममा, एकजना हुनुहुन्छ, को हो फिल्ममा खेल्नु भएको चाहिँ को हो?
दुवैजना।
दुवैजना हो?
दुवैजना।
पालै पालो खेल्नु भएको थियो, छोरी मिलाउँदै कि के थियो? एकजना थाक्दाखेरि एकजनाले गर्ने त्यसरी गरिरहनु भएको थियो? ओके, तिनजना हुनुहुन्छ होइन?
दुईजनामा प्यारो भाइ को हो? दिदीलाई, दिदी हुनुहुन्छ नि त फिल्ममा, दुईटा भाइमा प्यारो भाइ को हो?
प्यारो भाइ
किन अनि यता चाहिँ
हो, अनि ऊ चाहिँ किन?
ऊ पनि मेरै भाइ हो, मुभीमा त दुईजना नै भाइ हो।